अब इन्द्रले सधैँभरि यस्तै गर्यो भने र पटक पटक मधुको र बसन्तेको घरमा आउने, बसन्तेको आमालाई ललाइ फकाइ गर्ने र चाहिँ यस्तै गरी भाँडा माझ्ने गर्न थाल्यो भने मधु र बसन्तेले साँच्चै एक दिन इन्द्रलाई भाँडा मजाएरै छोड्नेछन्, घरको भाँडा माझ्ने मान्छे बनाएर राख्नेछन्। त्यति रिस उठेको छ बसन्तेलाई। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर चिन्दै आउनु भएको छ। दर्शकवृन्द, म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका भिडियोहरू, विभिन्न खालका जानकारीहरू, त्यस्तै गरी विभिन्न खालका अब के हुन्छ होला त भन्ने खालका धेरै कुराकानीहरू लिएर आउने गरेको छु हिजो आज यो युट्युब च्यानल मार्फत। र आज पनि मैले विशेष गरी सहरिया बुहारी भाग 82 आइसकेको छ, भाग 83 कस्तो होला एउटा यो कुरा राख्नेछु। त्यस्तै गरी चाहिँ सहरिया बुहारी आगामी दिनमा कस्तो होला त्यो कुरा राख्नेछु। त्यस्तै गरी मधु र बसन्तेको बिहे होला कि नहोला यो कुरा पनि राख्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सुरुमा लागौँ सहरिया बुहारी जुन 82 आइसकेको छ, अब 83 कस्तो आउला त भन्ने कुरातिर लागौँ। सहरिया बुहारी 82 आइसकेको छ, तपाईँहरूले हेर्नु भएको छैन भने युट्युबमा गएर सहरिया बुहारी 82 भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। विशेष गरी सहरिया बुहारीका कथाहरू जुन पछिल्लो समयमा तपाईँले बुझ्न चाहनुहुन्छ र केही कथाहरू नबुझेका त्यस्ता केही कुराहरू छन् भने पनि दर्शक श्रोताहरूले जुन मैले जुन यही च्यानलमा भिडियो बनाइराखेको छु, यही च्यानल मार्फत पनि यो के होला यो के होला भनेर प्रश्न गर्न सक्नुहुन्छ। ती प्रश्नको उत्तर मैले जस्ताको तस्तै दिने कोसिस गर्नेछु। यो कुरा मैले पटक पटक भन्दै आएको छु। त्यस्तै गरी सहरिया बुहारी 82 आइसकेको छ, अब 83 कस्तो आउला त? जुन 82मा चाहिँ जे जे भएको थियो, बसन्ते हस्पिटलमा थियो, हस्पिटलमा भइसकेपछि जुन चाहिँ मधुले घरमा लिएर आउँदै थिइन्, बाटोमा धेरै खालका कुराकानीहरू हुँदै गएका थिए र चाहिँ मधुले पनि बसन्तेले रक्सी खाएको होइन छ, आफैले खाएको होइन छ, इन्द्रले जबरजस्ती खुवाएको रहेछ भन्ने कुरा थाहा पाइसकेकी थिइन्। त्यसपछि मधु र बसन्ते जुन बाटोमा आउँदै गर्दाखेरि बसन्तेले पनि सबै कुरा खोलेको थियो, जुन मैले रक्सी खाएको होइन, इन्द्रले चाहिँ औषधि हो, यस्तो हो उस्तो हो भनेर ललाइ फकाइ गरेर विभिन्न खालका जुन चाहिँ झुट बोलेर बसन्तेलाई जबरजस्ती रक्सी खुवाएको हो भनेर बसन्तेले पनि सहजै मधुलाई भनिसकेको थियो। त्यस पछाडि अब के हुन्छ होला त? अब जुन सहरिया बुहारी 82को अन्तिममा चाहिँ इन्द्रले जुन मधु र बसन्ते हस्पिटलमा थिए, हस्पिटलबाट घरमा आउँदै गर्दाखेरि चाहिँ एक्कासी इन्द्रले घरमा भाँडा माझेको देखिरहेका हुन्छन् र त्यसपछि चाहिँ अब के हुन्छ होला त? इन्द्रले त्यहाँ भाँडा माझेर बस्नुलाई चाहिँ मधु र बसन्तेले कसरी लिन्छन् होला? सहज तरिकाले लिन्छन् होला अथवा चाहिँ नराम्रो जुन तरिकाले लिन्छन् होला, त्यो चाहिँ 83 भागमा आउन सक्ने सम्भावना छ। दर्शक श्रोताहरूले 83 भागको प्रतीक्षा गर्नुहोला। 82 भाग हेर्नु भएको छैन भने सुरुदेखि अन्तिमसम्म हेरेर जुन तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। अब जुन कथाको भावमा डुबेर जाने हो भने इन्द्रले त्यसरी रक्सी खुवाएर गयो। इन्द्रले रक्सी खुवाएर गइसकेपछि जुन हस्पिटलबाट मधु र बसन्ते घरमा जाँदै गर्दाखेरि इन्द्र एक्कासी भाँडा माझेको देखिसकेपछि स्वाभाविक बसन्ते एउटा म बसन्ते क्यारेक्टर भइसकेपछि म बसन्तेलाई रिस उठ्ने स्वाभाविकता हो। किनभने हस्पिटलबाट घरमा जाँदैछौँ, इन्द्र त अब हामीसँग केही डराउँछ होला, मधुले थाहा पाइसकिन्, मधुले थप्पड हानिसकिन् भनेर मधु र बसन्ते घर जाँदैछन्, इन्द्रले घरमा भाँडा माझिरहेको छ। यो देखिसकेपछि रिस उठ्छ कि उठ्दैन होला त मलाई? घरमा भाँडा माझेर बसेको छ। अब इन्द्रले सधैँभरि यस्तै गर्यो भने र पटक पटक मधुको र बसन्तेको घरमा आउने, बसन्तेको आमालाई ललाइ फकाइ गर्ने र चाहिँ यस्तै गरी भाँडा माझ्ने गर्न थाल्यो भने मधु र बसन्तेले साँच्चै एक दिन इन्द्रलाई भाँडा मजाएरै छोड्नेछन्, घरको भाँडा माझ्ने मान्छे बनाएर राख्नेछन्। त्यति रिस उठेको छ बसन्तेलाई। यो एउटा भावमा हो, यो एउटा कलाकारिताको हिसाबले, यो एउटा कलाकारमा जुन कलाकारिताको कथामा डुब्दै गर्दाखेरि भनेका यी कुराहरूलाई चाहिँ तपाईँले सहजै बुझिदिनु होला। र 83 भागमा के होला त? कि इन्द्र सधैँभरि बसन्तेको घरमा भाँडै माझ्न बस्ने हो कि अथवा चाहिँ के होला? दर्शक श्रोताहरूले के चाहनुहुन्छ? इन्द्र सधैँभरि बसन्तेको घरमा बसेर भाँडै माझोस्, गोबर फालोस्, घाँस काटोस्, घुर बढारोस्, भाँडा सबै कुरा गरोस् भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ होला त? आदरणीय दर्शक श्रोताहरूले जस्तो खालको प्रतिक्रियाहरू दिँदै जानुहुन्छ त्यस्तै खालका ती प्रतिक्रियाहरूलाई हामीहरूले मनन गर्दै, ती प्रतिक्रियाहरूलाई सङ्कलन गर्दै आगामी कथा जुन कथावस्तु हुन्छ त्यो कथावस्तु पनि त्यही अनुसार अगाडि बढाउने कोसिस गर्नेछौँ। किनभने दर्शक श्रोताहरूको चाहना नै हाम्रो चाहना हो। दर्शक श्रोताहरूले जस्तो जस्तो जुन दिशातिर यो सिरियललाई लैजानुपर्छ भन्ने खालको कुराकानी गर्नुहुन्छ त्यही अनुसार हामीहरू पनि अगाडि बढ्छौँ र हामीलाई त्यही अनुसार अगाडि बढ्न पनि हौसला मिल्छ। त्यस्तै गरी दर्शक श्रोताहरूको धेरैको सल्लाह सुझाव अनि प्रतिक्रिया के छ भने मधु र बसन्तीको बिहे होस् भन्ने प्रतिक्रियाहरू छन्। मैले जुन यो विषयमा चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि केही कुराहरू गरिसकेको छु, हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ र आज पनि नयाँ दर्शक श्रोताहरू आएको हुन सक्नुहुन्छ, त्यसका लागि पनि म केही कुराहरू गर्न चाहन्छु। मधु र बसन्तेको बिहे हुन्छ या हुन्न होला, छिटोभन्दा छिटो मधुको बिहे हो, मधु र बसन्तेको बिहे होस् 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 भनेर धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ। हो, आदरणीय दर्शक श्रोताहरूको सबै यी प्रतिक्रियाहरूलाई, सबै यी सल्लाह सुझावहरूलाई लिएर के थाहा मधु र बसन्तेको छिट्टै बिहे भएको भिडियो, छिट्टै बिहे भएको भाग सहरिया बुहारी पनि आउनु पनि त सक्छ, किनभने दर्शक श्रोताहरूले जति जे जस्ता प्रतिक्रियाहरू दिँदै जानुहुन्छ हामीहरूले त्यही किसिमका भिडियोहरू निर्माण गर्छौँ, त्यही किसिमका सिरियलहरू, त्यही किसिमका कथाहरू तयारी गरेर अगाडि बढ्ने हो। के थाहा छिटोभन्दा छिटो त्यो पनि आउन सक्छ। तर दर्शक श्रोताहरूको माया योभन्दा अझै बढी हुन पर्यो, किनभने हामीहरू सधैँभरि के त भन्दाखेरि सधैँभरि तपाईँहरूको मायाको भोको हुन्छौँ र तपाईँहरूले दिनुभएको मायाको लागि चाहिँ सधैँभरि हामीहरू ऋणी हुन्छौँ। जुन मायाले, तपाईँहरूको मायाले गर्दाखेरि ऋणी पनि हुन्छौँ। यो कुरा म पटक पटक भन्दै आएको छु। त्यस्तै गरी तपाईँहरूले दिनुभएको सल्लाह सुझाव भनेको पछिल्लो समयमा चाहिँ मधु र बसन्तेको बिहे हुनुपर्छ भनेर भन्दै आउनु भएको छ। त्यो पनि जुन दर्शक श्रोताहरूले चाहनुभयो भने यत्तिकै माया अगाडि बढाउँदै लानु भयो भने के थाहा छिटोभन्दा छिटो आउन पनि सक्छ। तर एउटा कुरा मैले योभन्दा अगाडि पनि भन्दै गएको छु, जिन्दगी भनेको एउटा सङ्घर्ष हो। सङ्घर्ष नगरिकन कोही मान्छे पनि सफल हुन सक्दैन। मधु र बसन्तेको बिहेको लागि पनि त्यति धेरै सङ्घर्ष गर्न पर्ने हो कि, उनीहरू लड्न पर्ने हो कि, धेरै ठाउँमा पुगेर धेरै हन्डर ठक्करहरू खाएर अन्तिममा गएर मधु र बसन्तेको बिहे हुने हो कि अथवा के हुने हो, त्यो पनि त छ। किनभने जिन्दगी भनेको सङ्घर्ष हो। सङ्घर्ष जुन एक जोडीले जुन आफूहरू एक हुनका लागि चाहिँ यति धेरै सङ्घर्ष गरेका छन्, यति धेरै जुन दुःखहरूको सामना गर्नु परेको छ, ती सबै कुराहरू हामीहरूले कथामा देखाएका छौँ। जुन मधु र बसन्तेको बिहे कसरी हुने हो, के हुने हो, अझै कति सङ्घर्षहरू झेल्न पर्ने हो, जुन पछिल्लो समयमा आएर देख्दै हुनुहुन्छ, जुन विभिन्न जालजेलहरू भएको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ती जालजेलहरूलाई कसरी पार गर्ने, ती जालजेलहरूलाई कसरी तोड्ने, ती जालजेलहरूसँग चाहिँ कसरी मुकाबिला गर्ने भनेर जिन्दगीमा एउटा सङ्घर्ष गर्नु छ। त्यो सङ्घर्षलाई पार गरिसकेपछि त्यसपछि बल्ल सुखको दिन आउँछ। जुन मान्छेले सङ्घर्ष गर्छ त्यो मान्छेको एक न एक दिन सुखको दिन आउँछ भने जस्तै मधु र बसन्तेको जिन्दगीमा पनि बिहे अगाडि बिहेसम्म पुग्नका लागि त्यति धेरै सङ्घर्षहरू गर्न परेको हो कि भनेर उनीहरूले सङ्घर्ष गरेको हुनसक्छ। त्यो सङ्घर्षमा, त्यो लडाइँमा उनीहरूको जित हुन्छ या हार हुन्छ त्यो त आगामी समयको कथाले बताउनेछ। तर उनीहरूले जति सङ्घर्ष गरेका छन्, मान्छेले जिन्दगीमा हरेक काममा एउटा प्रेमी जोडीमा मात्र होइन, प्रेमी जोडीमा मात्र सङ्घर्ष गरेर उनीहरूको प्रेम सफल हुने होइन। हरेक काममा, चाहे तपाईँले जुनसुकै काम आँट्नुहोस्, जुनसुकै काम गर्नका लागि तपाईँले जुन तयारी हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, अब मैले यो काम गर्छु भनेर कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, जुनसुकै काम गरे पनि त्यो काममा सङ्घर्ष बिना कुनै पनि काम सफल हुन सक्दैन भने जस्तै प्रेमभित्र पनि प्रेमको एउटा सङ्घर्ष हुन्छ। जुन प्रेमभित्र के कस्ता सङ्घर्षहरू हुन्छन् त, त्यहाँनिर विभिन्न जालजेलहरू हुन सक्छन्, विभिन्न कुरा लगाउने मान्छेहरू हुन सक्छन्, विभिन्न खालका भाँड्ने र भड्काउने टाइपका मान्छेहरू हुन सक्छन्। ती मान्छेहरूबाट चाहिँ कसरी जोगिने, ती मान्छेहरूलाई चाहिँ जोगिएर कसरी उनीहरूसँग चाहिँ लड्न सक्ने र चाहिँ अन्तिममा कसरी जित हासिल गर्ने, जित हासिल गरिसकेपछि जुन एक प्रेमी जोडी कसरी विवाहमा परिणत हुन्छ त। किनभने तपाईँले पनि देख्न सक्नुहुन्छ धेरैजसो प्रेमहरू सफल भएका कुनै पनि उदाहरणहरू छैनन्। तर त्यो प्रेममा जो मान्छेले सङ्घर्ष गरेर अगाडि बढेको छ त्यो प्रेम अवश्य पनि सफल हुन्छ। तर सङ्घर्षै नगरिकन, वास्तै नगरिकन, व्यवस्था गरेर त्यत्तिकै हिँड्ने प्रेम अहिलेसम्म धेरै प्रेमहरू सफल नभएका हुन सक्छन्। त्यसैले मधु र बसन्तेको जिन्दगीमा पनि उनीहरूको प्रेम सफल गराउनका लागि त्यति नै सङ्घर्ष गर्नु परेको हो कि, उनीहरू त्यसरी नै सङ्घर्ष गरेर अगाडि जान परेको हो कि, यी यावत धेरै कथाहरू छन्। यी कथाहरूलाई पार गर्दै एक दिन अवश्य तपाईँहरूको जुन चाहना, इच्छा, जे जति तपाईँहरूले दिँदै आउनुभएको प्रतिक्रियाहरू छन्, ती प्रतिक्रियाहरूलाई हामीहरूले मनन गर्ने कोसिस गर्नेछौँ। र विशेष गरी मधु र बसन्तेको बिहे भएको तपाईँहरूको यस्तै माया, सद्भाव, हौसला र विभिन्न खालका क्रिया प्रतिक्रियाहरूको कारणले गर्दा एक दिन के थाहा भएको पनि छिटोभन्दा छिटो भएको पनि देख्न सक्नुहुन्छ, यो पनि भन्न चाहन्छु। र अर्को कुरो भयो, अब 83 भागको पनि अब कस्तो खालको आउला त भन्ने खालको कुराहरू पनि मैले केही कुराहरू गरेँ। इन्द्रले भाँडा माझेको देखिसकेपछि मधु र बसन्तलाई रिस उठेको छ कि के थाहा, इन्द्रलाई सधैँभरि त्यही घरमा भाँडा माझ्न राख्ने हो कि अथवा चाहिँ पिटपाट पारेर त्यहाँबाट लखेट्ने हुन् कि, अब इन्द्रलाई पिटपाट पारौँ भने त्यही आमा फेरि घरमै हुनुहुन्छ कि भनेर मधु र बसन्तलाई डर भएर फेरि आमा रिसाउने हो कि, किनभने इन्द्रलाई त आमाले विश्वास गर्नुभएको छ, आफ्ना छोरा बुहारीको भन्दा बढी विश्वास इन्द्रको एउटा गुन्डाको गर्दै जुन गर्दै आउनु भएको छ। त्यो कारणले गर्दाखेरि अब इन्द्रलाई त्यहाँ पिटौँ भने आमा रिसाउने हो कि, ए जेसुकै होस् जोसुकै रिसाओस् भनेर पिट्ने हुन् कि, अथवा तँ सधैँभरि हाम्रै घरमा भाँडा माझ्न बस, तँलाई हामीले यति तलब दिन्छौँ, तँ जा बोलाई भनेर भनिदिने पो हो कि, अथवा के हुने होला, अथवा इन्द्र भाग्ने हो कि के होला त। 83 भागमा प्रतीक्षा गर्नुहोला। 82 भाग हेर्नु भएको छैन भने 83 भाग अवश्य बुझ्नुहुनेछ, 82 भाग हेर्नुहोला, त्योभन्दा अगाडिका अङ्कहरू पनि हेर्न सक्नुहुन्छ। जुन पछिल्लो समयमा सहरिया बुहारी सिरियललाई जति धेरै मन पराएर विभिन्न खालका प्रतिक्रियाहरू दिँदै आउनु भएको छ, त्यसका लागि खुसी छौँ। तर म फेरि पनि भन्न चाहन्छु, विभिन्न रिभ्यूहरू आएका छन् पछिल्लो समयमा युट्युबमा सहरिया बुहारी सिरियलको विषयलाई लिएर। ती रिभ्यूहरूमा चाहिँ जुन पुरै भिडियो प्ले गरेर, सबै भिडियो प्ले गरेर राखिदिनुहुन्छ, जस्ताको तस्तै थम्बनेल अपलोड गरिदिनुहुन्छ, थम्बनेल जस्ताको तस्तै डाउनलोड गरेर त्यसपछि आदरणीय हाम्रा भगवान रूपी दर्शक श्रोताहरू अल्मलिने काम भएको छ। जुन रिभ्यूहरूको कारणले गर्दाखेरि साँच्चै सहरिया बुहारी सिरियलको ओरिजिनल भिडियो यही हो कि भन्ने खालको थम्बनेलले देखाइदिन्छ। त्यसपछि दर्शक श्रोताहरू अल्मलिनुहुन्छ। त्यो अल्मलिएको कारणले गर्दाखेरि पनि पछिल्लो समयमा ओरिजिनल भिडियोमा थोरै भ्युज कम भएको हो कि, थोरै दर्शक श्रोताहरू चाहिँ हामीलाई माया गर्नका लागि चाहिँ अल्मलिएर बस्नु भएको हो कि जस्तो हामीलाई लागेको छ। त्यो कारणले गर्दाखेरि पनि रिभ्यू बनाउने साथीहरूले 1 देखि 2 मिनट, मैले योभन्दा अगाडिको भिडियोमा पटक पटक भन्दै आएको छु, 1 देखि 2 मिनटसम्म तपाईँहरूले ओरिजिनल भिडियोबाट काट्न सक्नुहुन्छ। तर बिचबिचमा काट्दै हाइलाइट राख्दै तपाईँहरूले रिभ्यू भन्ने बित्तिकै त्यो सिरियलको विषयमा चाहिँ बोल्ने हो, अब के हो यस्तो उस्तो भनेर चाहिँ त्यो कथाको विषयमा चाहिँ आफू डुबेर बोल्ने हो। त्यसरी चाहिँ रिभ्यू गरेर चाहिँ तपाईँहरूले चाहिँ ल्याउन सक्नुहुन्छ। तर जस्ताको तस्तै भिडियो 2-3 मिनट 3-4 मिनटसम्म जस्ताको तस्तै भिडियो प्ले गर्ने अथवा चाहिँ कुनै बेला 30-35 मिनटसम्मको भिडियो 1 घन्टाको भिडियो पनि हालिदिनु भएको थियो। हामीले पटक पटक सम्झाउँदै आयौँ, यसो नगर्नुहोस्, यसो गर्दाखेरि दर्शक श्रोताहरू अल्मलिने काम हुन्छ भनेर धेरै साथीहरूले हामीले सम्झाउँदै आयौँ। केहीले मनन गरेर अहिले चाहिँ विभिन्न खालका रिभ्यूहरू बनाउनु भएको छ। त्यसरी रिभ्यू बनाउने सम्पूर्ण साथीहरूलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आगामी दिनमा दर्शक श्रोताहरू सँगसँगै तपाईँहरूको माया पनि यसरी नै अगाडि बढ्नेछ भन्ने धेरैभन्दा धेरै आशा गर्दै 82 भाग आइसकेको छ, 82 भाग हेर्दै गर्नुहोला र चाहिँ 83 भाग कस्तो आउँछ त भनेर प्रतीक्षामा रहनुभएका दर्शक श्रोताहरूले बिहिबार बेलुकी ठिक 7:30 बजे सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आउने गर्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। त्यस्तै गरी आगामी दिनमा पनि अहिले जसरी माया गर्नुभएको छ त्यसरी नै माया गर्दै जानुहोला भन्दै अहिलेको यो छोटो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।